सबैलाई न्यानो अभिनन्दन। म तेन्जिङ शेर्पा, लेबोङ युनाइटेड युथ क्लबको सेक्रेटरी र आज हामी यहाँ च्यानल मार्फत तपाईँलाई एउटा खुसीको खबर सुनाउन आइरहेका छौँ। र त्यो खुसीको खबर चाहिँ के भने, हामीले जसरी आगामी पहिला पेन्डेमिकको टाइममा कोभिडको प्रोग्राम गरेको थियौँ, त्यसरी नै यस प्रकार यसपालि पनि हामीले लेबोङ युनाइटेड युथ क्लबको तर्फबाट हामीले एउटा ओपन फुटबल टुर्नामेन्ट अर्गनाइज गरिरहेका छौँ। र यो चाहिँ हाम्रो लेबोङ युनाइटेड युथ क्लबकै आफ्नै ग्राउन्डमा, निजी ग्राउन्डमा नै हामी फोर साइडको हामीले फुटबल टुर्नामेन्ट खेलाइरहेका छौँ। र यसमा प्रत्येक खेलाडीहरूलाई हामी उहाँहरूलाई स्वागत जनाउन चाहँदछौँ। र यसको निम्ति हामीले नगद पुरस्कार राखेका छौँ जित्नेलाई, अनि साथसाथै हामीले ट्रफी पनि राखेका छौँ। र यस सम्बन्धमा जति पनि इच्छुक टिमहरू, क्लबहरूले जोइन गर्नु चाहनुहुन्छ भने उहाँहरूको निम्ति हामीले यो फर्मको लागि चाहिँ Sam Brothers, play sports Darjeeling Chowrasta, साथै स्पोर्ट डाइरेक्सन जस्ट अब यो बाटाको त्यहाँनिर, र साथै लेबोङ बजारमा पनि जहाँ चाहिँ एउटा बुक्स स्टेसनरी दोकान छ, उहाँको नाम रामु दाजु, उहाँ पनि त्यहाँबाट पनि तपाईँहरूले फर्म्सहरू पाउनु सक्नुहुनेछ। र जति पनि इच्छुक व्यक्तिहरू छन् उहाँहरूलाई हामी त्यहाँ स्वागत गर्दछौँ। र यो चाहिँ तपाईँको 25 तारिकदेखिको हामी सुरु गर्न लागेका छौँ। र जति पनि फर्म्सहरू डिस्ट्रिब्युट भइरहेको छ, त्यो फर्म्सहरू जतिजनाले पनि लानुभएको छ उहाँहरूले पनि चाँडैभन्दा चाँडै नै फर्म सबमिसन गरिदिने हामी यहाँ च्यानलको मार्फतबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
क्याटेगोरी चाहिँ कस्तो खालको छ?
क्याटेगोरी चाहिँ यो तपाईँको ओपन टुर्नामेन्ट हो। यो क्याटेगोरी भन्नाले सिनियर पनि आउँछ, यो मसिनो नानीहरूको चाहिँ परेन, यो चाहिँ युथलाई हो। र स्पेसली भन्दा क्याटेगोरी भन्नाले हामीले जस्तै अहिले तक आउने टिमहरूमा चाहिँ सिक्किमको एउटा टिम रहेको छ, यो सिलगढीको अनि कालिम्पोङ टाढोको चाहिँ त्यहाँ त्यतिको डिस्टेन्सको चाहिँ उहाँहरूले चाहिँ टिम अलरेडी फर्म उहाँले लगिसक्नु भएको छ।
तपाईँहरूले यो पहिलोपल्ट खेलाउनु भएको कि कतिपल्ट खेलाउनु भयो?
यो चाहिँ हाम्रो फुटबल चाहिँ प्रथमचोटि हो, हाम्रो फुटबल हामीले अर्गनाइज गरेको चाहिँ प्रथमचोटि नै हो।
यसलाई निरन्तरता दिने कि क्लबले सोच्नु भएको छ?
यसलाई चाहिँ हामीले चाहिँ आउने दिनमा चाहिँ यो 11 साइडको नै एउटा भव्य रूपमा हामीले खेलाउने हामीले आयोजना गर्ने हामीले सोचेका छौँ। र हामीले यसै पालि पनि खेलाउने एउटा विचार गरेको थियौँ, तर यो इलेक्सन चाँडै भएको कारणले गर्दा र साथै यो पेन्डेमिक भएको कारणले गर्दाखेरि पनि यसपालि चाहिँ हामीले एउटा सानै फोर साइडकै टुर्नामेन्ट नै अर्गनाइज गरौँ भन्ने हामीले एउटा सरसल्लाहमा आयौँ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ हामीले 11 साइड नै हामीले क्लबद्वारा चाहिँ हामी खेलाउने हामीले विचार चाहिँ राखेका छौँ।
तपाईँहरूको क्लबलाई सहायता कुनै गभर्मेन्टको तर्फबाट, गाउँको तर्फबाट, एनजिओको तर्फबाट कहीँबाट तपाईँहरूलाई हेल्पहरू तपाईँहरूले पाउनु भएको छ?
अहिले तक चाहिँ अब यो तपाईँको जुन फन्डिङको कुरा आउँदा अहिले तक चाहिँ हामी कसैकोमा गएको छैनौँ, हामीलाई कसैले सहयोग पनि गरेको छैन। र अहिले प्रथम सहयोग भन्नाले चाहिँ हामीले लेबोङ युनाइटेड युथ क्लब साथै समाज गाउँका लेबोङ ग्राम सेवा समाज उहाँहरूले पनि हामीलाई सहयोग गरिरहेको छ। यो चाहिँ हाम्रो आफ्नै गाउँ पर्यो र हुनसक्छ आउने दिनहरूमा कुनै अर्गनाइजेसन भयो, कसैले सहयोग दिनु चाहनुहुन्छ भने हामी उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। र अहिले फिलहाल तक चाहिँ हामीले कुनै प्रकारको फन्डिङहरू चाहिँ बाहिरबाट चाहिँ हामीले पाउनु चाहिँ सकेको छैनौँ।